यो शान्ति र सद्भावको कुराहरू गर्दै गर्दाखेरि यो कसैको लागि पनि हाम्रो लागि नौलो विषय होइन। जहिले पनि हामी शान्तिको सद्भावको अपेक्षा गर्छौँ, तर फेरि हिंसामा द्वन्द्वमा पटक पटक किन पुगिहाल्छौँ भन्ने कुरा पनि हामीले महसुस गर्नुपर्छ। शान्ति र सद्भाव ह्युमन सिभिलाइजेसनको डे वानदेखिको हाम्रो चाहना हो, यसबाट हामी अलग पनि जान सक्दैनौँ। र जति पनि वार लड्ने मिलिट्रीलाई सोध्यो भने पनि तपाईँहरू किन युद्धमा जानुहुन्छ भन्यो भने हामी शान्तिको लागि युद्ध लड्दैछौँ भन्नुहुन्छ। युद्धै लड्ने व्यक्तिहरूको लागि पनि शान्ति भनेको एउटा अपरिहार्य र महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। तर अहिले हामीले शान्तिको अन्तर्वस्तुहरू, थ्योरिटिकल कुराहरू यहाँ गरेर पुग्छ जस्तो मलाई लाग्दैन आजको समयले गर्दाखेरि। अब हामी हाम्रो समाजमा पछिल्ला सन्दर्भहरू पक्कै पनि सन्दर्भसँग जोडिएर आएको कुरा पनि हुनसक्छ। नेपालमा शान्तिको सान्दर्भिकता मानवसँग कहिले पनि नछुट्टिने भए पनि यसको सान्दर्भिकता विभिन्न घटनाक्रमहरूले बढाउने गर्छ। जस्तो विष्णुराज उप्रेती सरले शान्तिको क्षेत्रमा काम गर्नुहुन्छ भन्ने कुरा माओवादी जनयुद्धको कारणले गर्दाखेरि 60भन्दा बेसी एकाडेमिक रिसर्चका बुकहरू र त्यस पछाडि गएर अरू 30-40वटा प्रतिवेदनहरू, रिपोर्टहरू गरेर 100+ कृतिहरू विष्णुराज उप्रेती सरले शान्ति, सद्भाव, द्वन्द्व व्यवस्थापनको फिल्डमा नै लेखिसक्नु भएको छ। र नेपालमा पनि त्रिभुवन विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र अन्य विभिन्न युनिभर्सिटीहरूले पनि माओवादी द्वन्द्वको एउटा सकारात्मक प्रभाव भनौँ, यसलाई एकाडेमिक डिस्कोर्सको रूपमा एकाडेमिक अध्ययन अध्यापनको विषय बनाउनुपर्छ भनेर नेपालमा पछिल्लो पटक शान्ति सम्बन्धी अध्ययन हुन थालेको पनि करिब करिब 20 वर्ष जस्तो हुन लाग्यो, करिब 20 वर्ष हुन लाग्यो। र विद्यालय तहमा पनि हामीले हेर्छौँ भने 2007देखि 12सम्ममा पहिले हामी सामाजिक शिक्षा भनेर पढ्थ्यौँ। सामाजिक शिक्षालाई नै त्यसको शान्तिको धेरै कम्पोनेन्टहरूलाई सामाजिक शिक्षामा इन्कर्पोरेट गरेर अहिले हाम्रो स्कुलको करिकुलममा पनि शान्ति शिक्षालाई हामीले महत्त्वपूर्ण रूपबाट एउटा स्थान दिइराखेका छौँ। त्यस पछिल्लो घटनाक्रमहरू हामीले हेऱ्यौँ भने सन् 2017 र 22मा स्थानीय सरकारहरू भए सङ्घीयताको कार्यान्वयनपछि र स्थानीय सरकारहरूले स्थानीय पाठ्यक्रमहरू पनि बनाएको छ। त्यसमा आफ्नो परिवेश, आफ्नो समाज, आफ्नो संस्कृति र हामीले परम्परादेखि एक आपसमा मिल्दै आएको सहिष्णुता, सद्भाव झल्किने खालका कुराकानीहरू विद्यालयको पाठ्यपुस्तकहरूमा अनौपचारिक तवरबाट स्थानीय सरकारहरूले पनि समेट्दै आइराखेको कुराहरू पनि हामीले देख्न सक्छौँ। र अब अहिले हामीले हेऱ्यौँ भने शान्ति हुनको लागि फन्डामेन्टल के चाहिन्छ त? किन हामी आज शान्तिको बारेमा कुरा गर्दैछौँ भन्दाखेरि अस्तिको एउटा घटनाक्रम, अब 23 र 24 गतेको घटनाक्रमलाई हेऱ्यौँ भने पनि त्यसले के देखाउँछ भन्दाखेरि पटक पटक नेपालमा हुने जति पनि आन्दोलनहरू छ, यी आन्दोलनहरूले एउटा कुरा राम्रोसँग गर्छ। आन्दोलन भइसकेपछि सहमति हुन्छ नेपालमा। अब नेपाल एउटा यस्तो सद्भाव भएको देश हो कि 23 र 24 गते घटना भयो, 25-26 गतेबाट मानौँ कि सबै कुरा नर्मल भइसकेको छ भनेर ठमेलको दोहोरी साँझहरू र डान्स बारहरू पनि खुलिसकेको थियो कि। अर्को समाजमा भएको भए सयौँ वर्ष लाग्थ्यो ट्रमाबाट बाहिर आउनको लागि। हामी हिंसामा पनि मिनेटभरमा पुग्छौँ अनि नर्मलाइज पनि क्विकली भइसक्छौँ। तर त्यो पीडा कसमा हुन्छ भन्दाखेरि थोरै व्यक्तिहरूमा पीडा हुन्छ। थोरै व्यक्तिहरूमा पीडा किन हुन्छ भन्दा त्यो प्रत्यक्ष रूपबाट ट्रमाटाइज भएको हुन्छ। जस्तो अहिले हेऱ्यो भने माओवादी जनयुद्धको अहिले पनि जति पनि बेपत्ता भएको परिवारहरू, घाइते अपाङ्गको परिवारहरूमा अहिले पनि न्यायको कुरा गर्छ। अब यसमा पनि के हुन्छ, 76जना मान्छेहरूले शहादत प्राप्त गर्नुभएको छ उनीहरूसँग र थुप्रै सयौँको सङ्ख्यामा मान्छेहरू घाइते हुनुभएको छ। उहाँहरूले यो जेनेरेसन अफ जेनेरेसनसम्म इन्टरजेनेरेसनल ग्रिभ्यान्सेसको रूपमा, इन्जस्टिसको रूपमा यस्तो घटनाहरू जान्छ। अब हामीले के गर्न सक्छौँ त? नागरिक समाजले के गर्न सक्छ, एकाडेमियाले के गर्न सक्छ, समाजले के गर्न सक्छ भन्दाखेरि पछिल्लो पटक सुरक्षामा एउटा अवधारणा युज गर्छ, त्यसलाई हामीले शान्तिमा पनि प्रयोग गर्न सक्छौँ। सुरक्षामा अहिले के भन्छ भन्दाखेरि whole of the nation approach भन्छ कि शान्ति कसको जिम्मेवारी हो त भन्दाखेरि शान्ति सबैको जिम्मेवारी हो। शान्ति राष्ट्रको पनि जिम्मेवारी हो, शान्ति राजनीतिक दलहरूको पनि जिम्मेवारी हो, शान्ति नागरिक समाजको पनि जिम्मेवारी हो, शान्ति हामी नागरिकहरूको पनि जिम्मेवारी हो र शान्तिबाट कोही पनि बाहिर हुनु मिल्दैन। किन सबैले अपेक्षा गरिसकेको कुरा एक्लो सरकारले मात्र पनि गर्न सक्दैन, राजनीतिक दलले मात्र पनि गर्न सक्दैन, नागरिक समाजले मात्र पनि गर्न सक्दैन, व्यक्ति स्वयंले मात्रै पनि मेन्टेन गर्न सक्दैन। व्यक्ति स्वयंले इनर पिस मेन्टेन गर्न ध्यानै गर्ने व्यक्तिको लागि पनि सराउन्डिङ के हुनुपर्छ त भन्दा शान्त हुनुपर्छ। त्यसमा इकोलोजी अहिले हामीले भन्छौँ नि, अहिले त हामीले पिसको कुरा गर्दै गर्दाखेरि व्यक्ति व्यक्ति बिचको र समाजको कुरा मात्रै होइन कि इकोलोजिकल प्लानेटरी कुरा पनि गर्नुपर्छ।
शान्ति खलबलिनको लागि ह्युमन समाजको कुरा मात्रै होइन कि पर्यावरणीय कुराले पनि प्रभाव पार्ने हामीले अहिले देखिराखेका छौँ। र अब हामीले के गर्यो भने हाम्रो समाजमा सदियौँदेखि लिएर बसेको सद्भाव, सहिष्णुता, एकले अर्कोलाई गर्ने सहअस्तित्वको भावनालाई जोगाउनको लागि हाम्रो व्यक्तिगत तर्फबाट हामी के कामहरू गर्न सक्छौँ, कस्तो किसिमका प्रयासहरू राष्ट्रिय लेभलमा, हाम्रो आफ्नो कार्यक्षेत्रमा, त्यस पछाडि गएर एउटा नागरिकको हैसियतबाट गर्नुपर्छ, जसले गर्दाखेरि समाजमा फेरि सोसियल कन्ट्र्याक्टहरू लेखिराख्नु नपरोस्। अहिले संविधान मान्छु र मान्दिनँ भन्नुहुन्छ नि, थ्योरिटिकल फिलोसफिकल वेबाट हेऱ्यो भने हामीले सोसियल कन्ट्र्याक्टलाई नेगोसिएट गर्न खोजिरहेछौँ कि यसलाई डिसमेन्टल गर्न खोजिरहेछौँ। शान्ति हुनको लागि हामीले फेयरनेस चाहियो भन्छ, विश्वविद्यालयमा हामीले के भन्छौँ भन्दाखेरि जस्टिस एज ए फेयरनेस भन्छौँ, जोन रलको कुरा गर्छौँ। त्यो फेयरनेस कहाँबाट ल्याउने त? त्यस्तै गरेर अर्को एउटा कुरा छ, शान्तिको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के चाहिन्छ भन्दाखेरि कम्युनिकेटिभ एक्सन्सको कुराहरू हो। त्यो कम्युनिकेटिभ एक्सन्स भनेको हामी कसरी गर्न सक्छौँ त भन्दाखेरि रेगुलर डायलगबाट, अघिको भिडियोले पनि सायद इन्डिकेट गर्थ्यो होला। अब त हाम्रो समाजमा पहिलो कुरा यो मुभमेन्ट पछि त के चाहियो भन्दाखेरि जेनेरेसनल डायलगहरू चाहियो। जेनेरेसनल डायलगहरू किन चाहियो पिसको लागि भन्दाखेरि हिजोको व्यक्तिले धेरै नै काम गरे जस्तो लाग्छ, आजको व्यक्तिलाई केही पनि नभएको जस्तो लाग्छ। यो ग्यापलाई ब्रिज गर्नको लागि पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि अन्तर्पुस्ता संवादहरू पनि गर्नुपर्छ। यसरी हामी शान्तिलाई अगाडि बढाउन सकिन्छ कि जस्तो लाग्छ। धन्यवाद विष्णु सर, समय दिनुभएकोमा।
Thank you doctor साहब, एकदम राम्रोसँग परिवेश राखिदिनु भयो। तपाईँहरू सबैलाई कागज र कलम दिएको छ यहाँ, ल लेख्नुहोस् त तपाईँहरूको आफ्नो आफ्नो प्रतिबद्धता के हो यहाँ अहिले भनेको उसमा। तपाईँले अहिले हामीलाई सुनाउने त्यही हो, आफ्नो कागजमा लेख्नुहोस्, त्यसपछि चिन्तनमा गर्नुहोस्। नेपालमा अहिलेको यो जुन युवाहरूको नवयुवाहरूको आन्दोलनले एक किसिमको अलिकति समाजमा कताकति तनाव अशान्ति छ भन्ने मान्यताको आधारमा यो कार्यक्रम बनाएर रहेछ। तर त्यति मात्रै होइन, त्यो भए पनि नभए पनि समाजमा तनाव त रहि नै रहन्छ। त्यसमा तपाईँहरूले बुझेको शान्ति के हो, एक शब्दमा त्यो शान्तिको राखिदिनुहोस्। हो, त्यो तपाईँले बुझेको शान्ति प्रवर्धन गर्न के गर्नुहुन्छ अर्को पोइन्ट राखिदिनुहोस् र त्यसैलाई सुनाउनुहोस् हामीलाई। ल कसकोबाट, तपाईँ म्याडमबाट सुरु गरौँ। हजुरले शान्ति भन्ने के बुझ्नु भएको छ, त्यो शान्ति प्रवर्धन गर्नलाई के गर्नुहुन्छ?
नमस्ते, म समीक्षा। मेरो लागि चाहिँ शान्ति भनेको आनन्दको अनुभूति हो र सन्तुष्टि हो र मेरा लागि मेरो बुझाइमा शान्ति कसरी मैले प्रवर्धन गर्न सक्छु भने आपसी सम्मान र सहिष्णुता कायम गराउने र संवाद र खुला कुरालाई चाहिँ कुराकानीलाई अझ मैले प्रवर्धन गर्छु र समुदायमा मैले गर्न सक्ने सहयोग र एकता बढाउँछु र विवाद समाधान गर्न मसँग भएको कौशललाई चाहिँ अझै विकास गर्दै लैजान्छु र मैले मेरा पाठ्यक्रममा जति पढ्न भ्याउन सक्छु म एज अ युवा म त्यसरी नै कन्ट्रिब्युट गर्न सक्छु। हस्, धन्यवाद।
नमस्ते सबैजनालाई। अब टाइम छोटो छ, म क्याम्पेन फर चेन्जबाट म निरज साउद। मैले बुझेको चाहिँ शान्ति भनेको चाहिँ एउटा मानव भएर जन्मिसकेपछि चाहिँ उसले पाउनुपर्ने अधिकारहरू अनि कुनै ठाउँमा जाँदा पनि एउटा समान व्यवहार, उसलाई चाहिँ त्यस्तो व्यवहार गर्यो भने चाहिँ त्यो नै शान्ति हो भन्ने बुझ्छु। मैले चाहिँ अब योगदान भन्दाखेरि चाहिँ इन्टरसेक्सको बारेमा चाहिँ अहिलेसम्म पनि कसैलाई जानकारी छैन। उनीहरूको चाहिँ जन्मिँदैखेरि चाहिँ अस्पष्ट यौनाङ्ग छ भन्दै उहाँहरूलाई यौनाङ्गको करेक्सन गर्नको लागि अन्नेसेसरी सर्जरीहरू भइरहेछ, त्यसको लागि रोक्नको लागि अनि विभिन्न स्टेजहरूमा चाहिँ इन्टरसेक्स व्यक्तिहरूको बारेमा जानकारी नभएको हुनाले चाहिँ म यही ठाउँबाट चाहिँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
राष्ट्रिय अपाङ्ग महासङ्घबाट र म आफै पनि न्यून दृष्टि भएको व्यक्ति हो। त्यहाँ के लेखिएको छ तर मलाई थाहा छैन, तर सरले जसरी एक्सप्लेन गरिदिनु भयो जहाँसम्म मैले बुझेँ जस्तो लाग्छ। हस्, सुप्रभा अर्याल।
शुभ नाम हजुरको? ए सुप्रभा अर्याल हजुर।
हजुर, मलाई चाहिँ शान्ति के हो जस्तो लाग्छ भन्दा सबैभन्दा पहिला चाहिँ जब हाम्रो सामाजिक सद्भाव हुन्छ त्यसले नै शान्तिलाई चाहिँ बढाउँदै जान्छ। किनकि एउटा समाजमा अलिक फरक किसिमको समाजले देख्दा एउटा फरक किसिमको बच्चा जन्मेको छ भने बच्चादेखि नै उसले उहाँलाई हामीले सोसलाइज गर्न सिक्यौँ भने ऊ अरूभन्दा भिन्न रहँदैन, उसलाई बुझ्ने हेर्ने र सम्मान गर्ने दृष्टिकोण समान रहन्छ। त्यसले गर्दा चाहिँ हामीले कसैलाई फरक देख्दैनौँ र समान देख्छौँ, जसले गर्दा चाहिँ सामाजिक सद्भाव त्यसबाट नै बढ्दै जान्छ जस्तो लाग्छ मलाई। र शान्ति मेरो लागि के हो भन्दा एउटा समाजमा, घरमा, स्कुलमा बस्दै गर्दा मैले आफूलाई सुरक्षित महसुस गर्छु, मेरो कुराहरू निर्धक्क रूपमा राख्न सक्छु भने सायद मेरो लागि शान्ति त्यही नै हो। र मैले भोलिको दिनमा प्रतिबद्धता गर्दै गर्दा हाम्रो स्कुलमा जति पनि करिकुलमहरू बन्दछन्, बच्चालाई हुर्काउँदै गर्दाखेरि सिकाएका पोजिटिभ कुराहरू, समाजमा हामीलाई सिकाउने देखाउने कुराहरू पोजिटिभ हुन्छ र मैले जे सिक्छु राम्रो सायद मैले त्यही नै उहाँ अर्को व्यक्तिलाई सिकाउँछु। सो यो भयो भने चाहिँ सायद शान्ति कायम हुन्छ र म मेरो साइडबाट पनि जीवन त सधैँ यही गर्नेछु। धन्यवाद।
धन्यवाद सुप्रभाजी, एकदम सारांशमा अत्यन्त महत्त्वपूर्ण तरिकाले कुरो राखिदिनु भयो, शान्ति कसरी प्रवर्धन गर्नुहुन्छ भन्ने। अहिलेसम्म एउटा स्थापित मान्यता के हो भने जबसम्म हामीले हाम्रो घर परिवारमा हाम्रो बच्चाहरूलाई सही तरिकाको ज्ञान दिन सक्दैनौँ, जबसम्म हामीले हाम्रो स्कुलमा विद्यार्थीहरूलाई सही तरिकाले शान्ति, सद्भावना, सहभागिता, सुशासन जस्ता सवालहरूमा जानकारी दिँदैनौँ, एउटा समाजमा रहने हार्मोनी हुन्छ नि सद्भाव, त्यसलाई प्रवर्धन गर्ने कुराहरू गर्न सक्दैनौँ, त्यति बेलासम्म समग्रमा शान्ति स्थापना गर्न जटिलता आउँछ भन्ने मान्यताहरू छन्। अहिले सुप्रभाजीले स्कुलका करिकुलमहरूदेखि नै यसलाई सम्बोधन गरेर लाने र आफू त्यसमा जे सकेको प्रतिबद्धता जनाउनु भयो, यही हो। यसरी नै सबैले गरेपछि देशमा शान्ति आउने हो। अर्को
नमस्ते, म बालकृष्ण शाह। I am working journalist अनि म मिडिया एक्सन नेपाल सिएसओको सेक्रेटरी पनि हो। एन्ड फर मी पिस भनेको कम्फर्ट हो। Why Gen Z revolution हाम्रो कन्ट्रीमा भयो भन्दाखेरि because there were no any kind of state of comfort.
नेपालीमै भनिदिनुहोस्, अङ्ग्रेजीमा भन्दा
Comfort भन्नाले तपाईँको, I mean, अलिक मिक्स हुनसक्छ sir, you need to understand our problem also.
हस् हुन्छ,
So जेनजीहरू त्यही भएर अलिक समस्यामा छ क्या, they don't understand अलि त्यो ऐन कानुनहरू लेखेको राम्ररी। So they need to, we are still struggling with that. अनि म the Himalayan times इङ्ग्लिसमा पनि काम गर्छु, धेरै इङ्ग्लिस भएर गर्दा त्यस्तो भयो होला कि, but I'm trying my best.
ठिक छ।
So jab comfort हुँदैन त्यति बेला चाहिँ you go for a lot of things, अनि त्यही भयो कि। So comfort means okay, there is employment, रोजगारी छ, रोजगारीको अवसर छ, ओके, मान्छेहरू बिजी छ, they are living their life in very easy way, there is no any kind of situation जसबाट चाहिँ एउटा कन्फ्लिक्ट चाहिँ अराइज हुनसक्छ क्या। Even if there is plenty of solution available. For example, धेरै जसो कन्ट्री छ, they are top level पिसमा। Why? किनभने त्यहाँ चाहिँ यो सबै अवस्थाहरू छ कि, तर हाम्रो कन्ट्रीमा त्यो छैन। That is why conflict हुने चान्स धेरै हुन्छ। Now media action नेपालमा हामी एउटा कन्फ्लिक्ट सेन्सिटिभ जर्नलिजम भन्ने एउटा कार्यक्रम गरेका थियौँ कि, we have report also. So as a journalist हाम्रो ड्युटी के हुन्छ, we need to do conflict sensitive journalism. जब हामी केही लेख्छौँ, केही प्रकाशित गर्छौँ, त्यति बेला हामीबाट केही कन्फ्लिक्टलाई इन्साइट गर्ने भइरहेछ कि, त्यस्ता हामी शब्दहरू युज गरिरहेछौँ कि, त्यस्ता हामी लेखहरू लेखिरहेछौँ कि। बट अगेन यो पनि तपाईँको कम्फर्टसँग आउँछ कि जब देशमा देशको नेतृत्व गर्ने व्यक्तिहरू they lead to conflict लाई इन्साइट गर्ने कुराहरू जब उहाँहरूले नै गर्नुहुन्छ, there is problem that जर्नलिस्टहरू पनि they are compelled to go with that flow, they need to report that kind of things, but they need to try in such a way that त्यसले चाहिँ कुनै either ethnic or religious or any social conflict चाहिँ सोसाइटीमा चाहिँ, I mean, it shouldn't produce that kind of thing. अनि त्यही कम्फर्ट लुज हुँदै जाँदा there is a state that we lose our peace and there is attack on that. So until unless यो सबै तरिकाबाट we get that comfort. For example, म आएर आरामले यहाँ बोलिरहेको छु, तपाईँहरू मेरो कुरा सुनिदिनु राख्नु भएको छ, because मेरो चाहिँ कुनै एउटा सोर्स अफ इन्कम छ। I came on my own bike, I am ready to afford my own flat, so I have that all things. तर धेरै युवाहरू हुनुहुन्छ, they are not in that condition, so what would they do?
बालकृष्णजी, एकदमै साह्रै महत्त्वपूर्ण, अत्यन्त सान्दर्भिक र होल बहसको केन्द्रमा आउने दुईटा कुरा भन्नुभएको छ उहाँले। एउटा नागरिकहरूको जीविकोपार्जनको सुनिश्चितता हुने हो भने नागरिकले आफू बाँच्नलाई, आफ्नो बालबच्चाहरूलाई पढाउनलाई कुनै पनि कुरामा सधैँभरि तनावमा नपर्नु हुने हो भने सबभन्दा शान्ति त त्यही हो। र राज्यको दायित्व पनि हो त्यो, आफ्ना नागरिकहरूलाई सम्पन्न तरिकाले बाँच्न जीविकोपार्जनको सुनिश्चितता गर्नु त राज्यको दायित्वभित्र पनि त पर्छ। राज्य र नागरिक मिलेर गर्ने हो। त्यो एउटा सुनिश्चितता भइदियो भनेदेखि शान्ति त्यो हो भन्ने एउटा एकदमै शान्तिको सबसाइडमा साह्रै महत्त्वपूर्ण पाटो छ त्यो। अर्को उहाँले महत्त्वपूर्ण कुरा के उठाउनु भएको छ भने हामी सबैले महसुस गर्नुपर्ने कुरा यो सञ्चार, बोल्दाखेरि कसरी बोल्ने, आफूलाई त ठिकै बोलिन्छ जस्तो लाग्छ तर मेरो बोलीले धेरै मान्छेहरूलाई मर्का परेको छ भनेदेखि त त्यो त कन्फ्लिक्टको स्रोत भयो। त्यस कारणले नेताहरूले, समाजका अगुवाहरूले, प्राध्यापकहरूले, जोसुकैले पनि बोल्दाखेरि समाजलाई चोट नपुग्ने गरी सकारात्मक पक्षबाट बोलिदियो भने पत्रकारहरूले पनि त्यही रिपोर्टिङ गर्ने हो नि। त्यस कारणले यसले चाहिँ सकारात्मक वातावरण सृजना गर्छ भन्ने दुईवटा अत्यन्त महत्त्वपूर्ण पक्षहरू राख्नुभयो। यो उहाँले राखेको कुरो हामी सबैको लागि हो, देशको लागि यसरी नै गयो भनेदेखि शान्ति हुन्छ भन्ने मान्यता छ। Thank you शाहजीलाई। अरू साथीहरू को राख्न चाहनुहुन्छ? उहाँ उता हात उठाउनु भएको छ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अस्मिता देवकोटा। म एज अ दृष्टिविहीन महिला मेरो लागि चाहिँ शान्ति भनेको के हो भन्दा मैले कुनै पनि काम गरिरहँदा, पढिरहँदा, हिँडिरहँदा अरूको कुनै पनि हेल्प बिना चाहिँ इन्डिपेन्डेन्टली गर्न सक्छु र मैले त्यसमा सुरक्षित महसुस गर्छु भने चाहिँ मेरो लागि त्यो शान्ति हो। अनि शान्ति प्रवर्धन गर्न चाहिँ मैले आफ्नो तर्फबाट गर्न सक्ने भनेको म चाहिँ for the rest of my life समता समानताको लागि सधैँ एडभोकेट गरिरहनेछु। Thank you.
हेर्नु त, छोटो शब्दमा, दुई शब्दमा एउटा किताब लेख्न पुग्ने कुरा उहाँले भन्नुभएको छ। कुनै पनि व्यक्ति दृष्टिविहीनको लागि दृष्टिको होला, अरूको लागि अरूको होला, कसैको सहायता बिना, बिना डर, बिना भेदभाव आफूले गर्न चाहेको कुरा गर्न पाएँ भने मेरो लागि सबैभन्दा ठुलो कुरो त्यही हो, शान्ति भनेको त्यही हो। र त्यो प्रवर्धन गर्न मैले के गर्छु भन्ने आफ्नो प्रतिबद्धता भयो। ठ्याक्कै उहाँले जे भन्नुभयो, हामीले अहिले जे बहस गरिरहेको छौँ, व्यक्ति व्यक्तिले यसै गरी प्रतिबद्धता गरे त सकिहाल्यो नि, त्यहाँ अशान्ति भन्ने त हुँदै हुँदैन। त्यस कारणले हामीले अरूमा होइन कि अरूले यसो गरोस्, फलानाले यसो गरोस्, त्यो भन्न सजिलो छ, तर अरूले गर्ने हाम्रो नियन्त्रणभित्र हुँदैन, हामीले आफैले गर्ने त हुन्छ नि। त्यस कारणले अहिले अस्मिता भन्नुभयो होइन, अस्मिताजीले जे भन्नुभयो त्यसै गरी आफ्नो क्षेत्रबाट मलाई यसरी चाहिँ म जान्छु, यो गर्छु भन्यो भने समग्रमा व्यक्ति मिलेर समाज बन्यो, समाज मिलेर राष्ट्र बन्यो, सिङ्गो राष्ट्रमा शान्ति आउँछ। Thank you अस्मिताजी, तपाईँको यो एकदमै सशक्त खालको चोटिलो प्रस्तुतिको लागि। अर्को साथीहरूको
सो हेलो नमस्ते, मेरो नाम चाहिँ बबिता घिमिरे हो र मेरो विचारमा चाहिँ शान्ति भनेको चाहिँ समाजमा कुनै पनि किसिमको भयावह त्रास लाग्ने खालको चाहिँ स्थिति नभएको, भेदभाव झैझगडा नभएको, मेलमिलाप भएको अवस्थालाई चाहिँ म शान्ति भनेर बुझ्छु होइन। सो म मान्छु जेनजी मुभमेन्ट चाहिँ अशान्तिको मेन कारण चाहिँ होइन, because यसको चाहिँ मेन रिजन चाहिँ द्वन्द्व, हत्या, हिंसा, बलात्कार, घरेलु हिंसा झन् बढिरहेको होइन, देखिँदैन तर पनि भइरहेको छ नि त। सो साइबर क्राइम, भ्रष्टाचार, कोलाहलको स्थितिले गर्दाखेरि चाहिँ यो अशान्ति आउनुको मेन रिजन हो भनेर चाहिँ मान्छु। सो हामीले चाहिँ शान्तिलाई प्रवर्धन गर्नलाई चाहिँ होइन, जब एउटा व्यक्तिले अधिकार आफ्नो, अहिले हामी अधिकार अधिकार भनेर भागिरहेको अवस्थामा हामी अधिकार सँगसँगै आउने कर्तव्यलाई चाहिँ बिर्सिरहेको हुन्छौँ होइन। सो त्यो कर्तव्यलाई पनि आफ्नो इमान्दारिता र स्वाभिमानताको साथमा सँगसँगै लिएर हिँड्न सकिन्छ भने चाहिँ प्रवर्धन गर्न सकिन्छ। र एज अ म युथ भएर, एज अ जेनजी भएर चाहिँ हजुरहरूले आफ्नो कलाले मैले केही गर्न सक्छु, परिवर्तन गर्न सक्छु भने म चाहिँ परिवर्तनको संवाहक हुनुपर्छ जस्तो मलाई लाग्छ। सो धन्यवाद।
बबिताजी धेरै धन्यवाद। परिवर्तनको सम्भाग युवाहरू हुनुपर्छ, सकारात्मक परिवर्तन, सृजनात्मक परिवर्तन, रचनात्मक परिवर्तनको सम्भाग। एउटा सानो बहसको लागि मात्रै मैले तपाईँलाई राखेको कुरामा प्रतिप्रश्न त नभन्नु, यसो छलफल होस्, त्यो कुरा पनि तपाईँहरूले थिङ्क गरिदिनुहोस् भन्ने लाइनमा तपाईँले अहिले भन्नुभयो बाहिर शान्त त्रसित वातावरण नहोस्, यो नै मेरो लागि शान्ति भन्ने भयो। कतिपय विद्वानहरूले कहिलेकाहीँ के भन्छन् भने बाहिरको वातावरण सबै शान्त हुँदा हुँदै पनि मान्छे अशान्त हुन्छ भन्छन्। त्यस कारणले त्यो पाटोलाई तपाईँले कसरी हेर्नु भएको छ? मैले भने बुझ्नुभयो प्रश्न? तपाईँले अघि भन्नुभएको थियो बाहिर त्रास डरको भएको वातावरण नहोस्, सबै थोक ठिकठाक भयो भने मेरो लागि त्यो हो शान्ति भनेर भन्नुभएको थियो। तर कतिले के भन्छन् भने त्यतिले मात्रै शान्ति पुग्दैन। शान्ति भनेको मानिसको मन मस्तिष्कबाट सृजना हुने कुरो हो। तपाईँको मनमा, तपाईँको मस्तिष्कमा, तपाईँको चिन्तनमा अलिकति अरू कारणले पनि स्टेबल सुरक्षित छैन। स्टेबल भनेको त सुरक्षित पनि होइन, के तटस्थ के हो, स्थिर छैन भने त बाहिर जतिसुकै आनन्द केही तपाईँले भने त नभए नि शान्ति हुँदैन पनि भन्छन्। कसरी परिभाषित गर्नुहुन्छ तपाईँ अथवा कसरी बुझ्नुहुन्छ?
मेरो विचारमा चाहिँ हजुरले क्वेसनमा नि ल्याइदिइहाल्नु भयो होइन, यो अझै आउने नै थियो यो कुरा चाहिँ होइन। अहिलेको सिचुएसन कस्तो छ भन्दा बाहिरी रूपमा जस्तो देखिन्छ त्यस्तो चाहिँ छैन। मेन्टल वेलबिङ भन्ने कुरा चाहिँ मान्छेहरूको अहिले एकदमै धेरै बिग्रिरहेको छ होइन। सो आफूले पनि भोगिराखेका छौँ त्रासको अवस्था चाहिँ, बाहिर सिर्जना भएको त्रासको अवस्थाले चाहिँ हाम्रो मेन्टल वेलबिङमा चाहिँ यति धेरै असर पारिरहेको छ कि आफू यसरी एक ठाउँमा बसिराख्दाखेरि पनि आफूलाई असुरक्षित महसुस गरिराखिएको छ नि त। सो मेरो विचारमा चाहिँ मेन्टल वेलबिङ चाहिँ इम्पोर्टेन्ट छ, जुन देखि मान्छेले हेर्दा नर्मल देखिन्छ होइन, तर यो चाहिँ अति नै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
यो पनि बहसमा आओस् भन्ने मात्रै कुरा गरेँ। अब हाम्रो कहिलेकाहीँ अलिकति यो नेपालीमा ठ्याक्कै, यो अङ्ग्रेजीमा भन्दा ठ्याक्कै बुझिन्छ, नेपालीमा यसको चाहिँ मेन्टल वेलबिङको के हो ठेट नेपाली? मानसिक स्वास्थ्य त होइन वेलबिङ भनेको होइन, तर अझै होस् हामीले सबैले बुझ्छौँ त्यो भनेको होइन। हाम्रो चाहिँ दिमाग मनमस्तिष्कमा हुने सबै कुरा ठिकठाक भएको कुरा भन्ने बुझौँ अहिलेलाई होइन। स्वास्थ्य भन्नेले अलि साँगुरो मात्रै दायर लिन्छ, वेलबिङ भने निकै फराकिलो हुन्छ। तर यो पाटो सुनिश्चित गर्ने दायित्व कसको? राज्य र नागरिकको दुवैको हो। हामीलाई एउटा कुरो अहिले खास गरी यो जेनजेड उमेर समूहका साथीहरूलाई मैले एउटा राख्नुपर्ने कुरो चाहिँ के हो भने यो सबै सुशासनसँग जोडिएका छन्, जुन अस्तिको आन्दोलनमा पनि आएका थिए। तर सुशासनमा जोडिनलाई सुशासन भनेको एक पक्षबाट मात्रै हुँदैन होइन। राज्य एकातिर छ, नागरिक हामी अर्कोतिर छौँ। हाम्रा अधिकारका कुरा पनि छन्, कर्तव्यका कुरा पनि छन्। हामी नागरिकहरूले पनि कर्तव्य पुरा गर्नुपर्छ। त्यो कर्तव्यमा राज्यले गर्ने के हो भने राज्यले नागरिकप्रति प्रतिबद्धता जनाएका संविधान मार्फत, कानुनहरू मार्फत प्रतिबद्धता जनाएका कुराहरू राज्यले पुरा गर्नु पर्यो। त्यसलाई हामीले राज्यले दिने सेवा प्रवाहको रूपमा बुझ्छौँ। ती सेवा प्रवाह भए कि भएनन् भनेर खबरदारी गर्ने, त्यो सेवा प्रवाहलाई प्रवर्धन गर्नको लागि राज्यलाई सहयोग गर्ने नागरिकको कर्तव्य पनि हुन्छ। त्यस कारणले यो दुईटा कुराहरूलाई हामीले साथसाथै हेर्नुपर्ने हुन्छ। राज्यले सेवा प्रवाह सही तरिकाले दिएन, आफ्नो नागरिकप्रति गरेका प्रतिबद्धता पुरा गरेन भने खबरदारी गर्ने एउटा पाटो भयो। अर्को त्यो प्रतिबद्धता पुरा गर्न उसलाई सहयोग गर्ने पनि हाम्रो नागरिकको दायित्व हुन्छ। त्यस कारणले यो पाटो पनि बुझ्नुपर्छ होइन। अलिकति यो मैले अफ्रिकामा धेरै वर्ष यो कन्फ्लिक्टसँग पिससँग काम गरेँ, ल्याटिन अमेरिकामा पनि काम गरेँ। मेरो 30-35 वर्षको उसमा के भएको छ भने यस्तो खालको यो कन्फ्लिक्ट एफेक्टेड भनौँ न, पोस्ट कन्फ्लिक्टका समाजहरूमा चाहिँ एकदम छिट्टै प्रतिक्रियात्मक हुने, नकारात्मक मात्रै देख्ने, एक थोक मात्रै गर्ने, अलिकति गहिरेर त्यसको विश्लेषण नगरिकन सुनेको आधारमा नकारात्मक प्रतिक्रिया जनाउने हुँदा के बन्दो रहेछ भने सामाजिक मनोविज्ञान चाहिँ नकारात्मक बनिदिने। सामाजिक मनोविज्ञान नकारात्मक भइसकेपछि नकारात्मक भयो भने हामी एकदम खुसी हुने, हेर्ने, सबै थोक गर्ने। अब त्यसको अर्को पाटो पनि त छ नि, त्यो पाटोलाई हामीले नहेर्ने हुँदो रहेछ। त्यस कारणले हामी जस्तो युवाहरूले हेर्नुपर्ने कुरा के हो भने कुनै पनि, चाहे हामी शान्तिको बहस गरौँ, चाहे सुशासनको बहस गरौँ, चाहे सेवा प्रवाहको प्रभावकारिताको बहस गरौँ, चाहे सहभागिताको बहस गरौँ, त्यसमा किन त्यसका दुवै पाटा हुन्छन्। र त्यहाँ त दुईवटा पार्टी त प्रष्टै छन्, दुईवटा पार्टी, एउटा राज्य छ अहिलेको हाम्रो सवालमा, एउटा राज्य छ जसको दायित्व हामी नागरिकहरूका सँग उसको प्रतिबद्धता छ, संविधान मार्फत, ऐन कानुनहरू मार्फत, राष्ट्रिय नीतिहरू मार्फत हामीले ट्याक्स तिरेका छौँ। त्यो ट्याक्स तिरेको, हामीले राज्यलाई ट्याक्स तिरेको, हामीले राज्यलाई हामीमाथि शासन गर भनेर हाम्रो अधिकार दिएको त किनभने राज्यले हामी नागरिकको सुखको लागि, समृद्धिको लागि, प्रवर्धनको लागि सहयोग पुर्याउँछ भने, पुर्याएन भने खबरदारी पनि गर्ने हो, तर त्यो पुर्याउन सहयोग पनि गर्ने हो। त्यसमा बहस हामीले त्यसरी पनि गर्नुपर्छ कि भन्ने लाग्छ। यो कुरा ल्याइदिनु भयो उहाँ बबिताजीले, यसको लागि धन्यवाद। अरू अरू साथीहरू, अब हामीसँग अलिकति मात्रै धेरै समय बाँकी छैन।
नमस्ते, मेरो नाम चाहिँ ऋतु खड्का। यहाँहरू सबैजनाले धेरैजनाले धेरै कुराहरू त राखिसक्नु भएको छ। हामीले पास्ट र फ्युचरलाई मात्रै हेर्दै गर्दा प्रेजेन्टमा हामी अलमोस्ट यहाँ सबैजना जेनजी छौँ र हाम्रो घरमा धेरैजना जेनजीहरू हुनुहुन्छ। अघि अगाडि सरले भन्नुभयो जस्तै आन्दोलन भयो, 2 दिनपछि फेरि सबै क्लबहरू खुला हुन थाले, रमाइलोतिर लाग्यौँ, तर सर्टेन सर्कललाई चाहिँ अहिले पनि एकदमै धेरै प्रेसर परिरहेको छ। तपाईँहरूको घरमा पनि जस्तै म मेरै उमेरको साथीहरू पनि हुनुहुन्छ होला, मेरै उमेरको बालबच्चाहरू पनि हुनुहुन्छ होला, तपाईँहरूले एकचोटि यो आन्दोलनपछि तपाईँहरूलाई कस्तो के भइरहेको छ, तपाईँहरू फिजिकल्ली मेन्टल्ली एकदम स्वस्थ हुनुहुन्छ भनेर सायद हामी कमैले मात्रै यो क्वेसन गरेको छौँ होला कि। जस्तै यो आन्दोलनपछि हामी जो जो फ्रन्ट फेजमा थियौँ, जो जो अगाडि थियौँ, आज हामीलाई चाहिँ व्यक्तिगत रूपमा होस् या सामाजिक रूपमा होस् एकदमै धेरै प्रश्नहरूको त्यो फ्लो मात्रै भइरहेछ, हामीमाथि क्वेसन्सहरू मात्रै उठिरहेछ। तर यो निष्कासनमा चाहिँ हामी सबैजना सँगै जान्छौँ, तपाईँहरू एकदम काम भएर शान्ति भएर चाहिँ हामी सँगै सँगै जान्छौँ भनेर चाहिँ सायद कसैले पनि यो कुराहरू राख्नु भएको छैन होला। आन्दोलनपछि म जति पनि इभेन्टहरूमा गएँ, जति पनि क्वेसन्सहरूमा गएँ, त्यो घटनाहरूलाई मात्र बढी लिएर प्रेसराइज गर्न थाल्यो। तर आज यो जुन शान्ति प्रोग्राम राखिदिनु भएको छ अर्गनाइजर टिमहरूलाई चाहिँ thank you so much. अहिलेको सिचुएसनमा चाहिँ युथहरूमा एकदमै धेरै क्वेसनहरू आउन थाल्ने, ट्रमाटाइज हुने, मनमा सायद कम मात्रै हुनुहुन्छ होला कि एकदम शान्तसँग बस्नु भएको। तर अघि जो सरले भन्नुभएको थियो फ्रन्ट फेजमा हुनुभएको साथीहरू चाहिँ एकदमै अशान्ति हुनुहुन्छ र त्यो शान्त बनाउने जिम्मेवारी हामी सबैको हो। कसरी हुन्छ, कसरी सकिन्छ, हामी हाम्रो साथीभाइहरूलाई म यहाँहरू सम्पूर्ण मैले क्वेसन्स भन्दा पनि रिक्वेस्ट गरेँ, एकचोटि जो जो साथीहरू घाइते हुनुभएको थियो, जो जोको परिवारहरूमा शहीद हुनुभएको थियो, जो जो फ्रन्ट फेजमा हुनुहुन्थ्यो, उहाँहरूलाई एकचोटि हजुरहरू सबैजनाले रिक्वेस्ट, मैले हजुरहरूलाई रिक्वेस्ट गरेको हो, एकचोटि सोधिदिनुहोस्, सकेसम्म फिजिकली मिट गरेर उहाँहरूलाई एकचोटि हग गरेर are you okay भनिदिनुहोस्। त्यहाँ कतिजनाको आँखाबाट आँसु झर्छ होला कि, त्यो मैले पनि फेस गरिरहेको देखिरहेको कुराहरू भएर चाहिँ मैले यहाँहरूलाई रिक्वेस्ट गरेँ। Thank you.
खड्काजी, तपाईँको नाम के भन्नुभयो?
Ritu Khadka.
Rituji, thank you. अब तपाईँले एउटा यो अहिलेको मुभमेन्टमा परेको असरको बारेमा भन्नुभयो, अलि एकदम सही हो तपाईँले भनेको कुराहरूमा हाम्रो पूर्ण सहमति छ, गर्नुपर्ने पनि त्यही हो। जसलाई प्रभाव परिसक्यो त्यो प्रभाव परेकालाई त्यो नकारात्मक प्रभावबाट बाहिर ल्याउने काम राज्यको पनि हो, समाजको पनि हो, परिवारको पनि हो। हामी सबै जसले यो फिल्डमा काम गर्छौँ हामी सबैको हो। त्यस अर्थमा उहाँहरूलाई स्ट्रेस भएको छ, तपाईँहरूले सोधिदिनुहोस्, बुझिदिनुहोस्, हेरिदिनुहोस्, एकदम सही कुरो हो। यसलाई हामीले यहाँ उहाँहरूले पनि यसलाई एउटा डायलोग इङ्गेजमेन्टको टर्ममा राख्नु भएको छ। हामीले जहिले पनि जस्तोसुकै ठुलो स्ट्रेस पऱ्यो भने पनि, जतिसुकै अप्ठ्यारो पऱ्यो भने पनि त्यसलाई समाधान गर्ने भनेको के भने इङ्गेजमेन्टबाट उहाँसँग जाने, कुरा गर्ने, उहाँहरूका दुःखहरूलाई सुन्ने, यसलाई चाहिँ यो भेन्टिलेट गर्ने भन्छ कि भएका आफ्नो बाहिर निकाल्ने कुराहरू, सकेको सहयोग पुर्याउने कुराहरू, तपाईँ मात्रै होइन हामी पनि छौँ भन्ने कुराहरू पर्छन्। यसमा कोही मान्छे चोर्न जाँदा जाँदै, कसैलाई बलात्कार गर्न जाँदा जाँदै कुटाइ खाएर गडबड भएको थियो भने त्यसलाई हेर्ने मान्छेको दृष्टिकोण फरक होला। तर यहाँ अहिले यो युवाहरूले गरेको त यो देशमा सुशासन कायम होस्, यो देशमा चाहिँ भ्रष्टाचारको अन्त्य होस्, यो देशमा चाहिँ सबै समान तरिकाले बाँच्न पाउन् भनेर भएको हुनाले जसले त्यहाँ अगाडि गएर अहिले घाइते हुनुभएको छ उहाँहरूमा यो हामी सबैको साझा सवाल हो। तर साझा सवालमा एकजना कसैलाई फिगर आउट गरेर तँ जिम्मेवार तँ गैर जिम्मेवार भनेर यो पार लाग्दैन। यो राज्यको समस्या हो, राज्यले पनि लिनुपर्छ, हामी सबैले लिनुपर्छ। एकदम सही छ। एउटा कुरो तपाईँले यो अब तपाईँ कुरो सुन्दाखेरि डाइरेक्टली यो जेनजी मुभमेन्टको अग्रणी नै हुनुहुन्छ जस्तो लाग्यो होइन। त्यो भएको हुनाले अलिकति तपाईँहरूले एउटा के कुरा चाहिँ हेर्नुपर्छ भने यो अलिक पछि भए जस्तो रियलाइज गर्नुहुन्छ, हामीले भनेको कुरा तत्कालै भइहाल्दैन कि। कतिपय कुराहरू चाहिँ राज्य भनेको त यस्तो जटिल हुन्छ, त्यसका आफ्ना ऐन छन्, कानुन छन्, नियम छन्, यो यावत कुरा यो फलानालाई पक्डिदिइहाल, फलानालाई कारवाही गरिदिइहाल, हामीलाई यो गरे हुनाले यसो गरिदिइहाल भनेर पनि त्यो नहुने अवस्था हुन्छ। त्यस कारणले हामीले दुईवटा तरिकाले हेर्नुपर्छ होला। एउटा चाहिँ के हो भने हामीलाई यो देशमा रूपान्तरण चाहिएको छ, यो देशमा राज्यले गर्नुपर्ने कामहरू हाम्रो अपेक्षा अनुसार गर्न सकेको छैन भने त्यो गराउनलाई हाम्रो दायित्व पनि छ। अर्को कुरो चाहिँ हाम्रा जस्ता, हाम्रो मात्रै होइन, तपाईँले हेर्नै भएको छ, अब यो मुभमेन्टमा लाग्नु भएको रहेछ, धेरै देशहरूमा कस्तो समाज पनि त्यस्तै छ कि हाम्रो समाज पनि किन पिछडिएकै खालको छ, चिन्तन पनि त्यस्तै खालको छ। त्यस कारणले जबसम्म समाजले ब्याकअप गर्दैन गाह्रो हुन्छ। तर म तपाईँको भनाइसँग एकदम फुल्ली सहमत छु। कसैलाई, एकजनालाई, घाइतेलाई, बिरामीलाई अथवा अगुवालाई, लिडरलाई गाली गरेर समस्याको समाधान हुँदैन। समस्या आयो भने त्यसको समाधान गर्ने सामूहिक तरिकाले हो। सामूहिक उद्देश्यको लागि कोही क्रिमिनल छ भने क्रिमिनललाई ट्रिट गर्ने अर्कै कानुन छन्, अर्कै प्रावधानहरू छन्, त्यसलाई ट्रिट, त्यहाँ पनि काउन्सिलिङ चाहिन्छ, त्यहाँ पनि उसको मनोवैज्ञानिक वेलबिङहरू, साइकोलोजिकल वेलबिङ गराउनु पर्ने हुन्छ क्रिमिनललाई पनि। मान्छे भइसकेपछि उसको बेसिक मानव अधिकारका कुराहरू त छन्, तर त्यस्तालाई डिल गर्ने हामीले यहाँ छलफल गरिरहेका छैनौँ। हामीले यहाँ गरेको छलफलमा राज्यको रूपान्तरणमा, समाजको रूपान्तरणमा सकारात्मक तरिकाले योगदान दिने प्रक्रियामा भएका जटिलताहरूलाई कसरी सम्बोधन गर्ने भन्ने त्यो राज्यको दायित्व हो। त्यो गाउँपालिका, नगरपालिका, प्रदेश, हामी जस्ता सङ्घ संस्थाहरू, हामी जस्ता काम यही क्षेत्रमा काम गरेका विज्ञ विशेषज्ञहरू सबैको दायित्व हो। तपाईँले भनेको कुरा पूर्ण सहमति छ र सबैले त्यसमा नाइ पनि भन्नुहुन्न होला। अब मैले दुईवटा मात्रै प्रश्न लिन्छु, उठाइ पनि सक्नु भएको छ हात, एउटा यता एउटा यता जस्तो लाग्यो। हो दुईजना, ल दुईजना तपाईँहरूले भन्नुहोस्, त्यसपछि हामी कन्क्लुड गर्छौँ।
नमस्ते, म सरिता केसी, म चाहिँ मितिनी नेपालबाट प्रतिनिधित्व गरिरहेको छु र विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको आन्दोलनमा विगत 13 वर्षदेखि चाहिँ कार्यरत छु र म आफूले आफूलाई पहिचान गर्दाखेरि चाहिँ समलिङ्गी महिला भनेर पहिचान गर्छु। बहिनीले अघि कुरा सेयर गरिरहँदाखेरि मेरो दिमागमा पनि आइरहेको थियो कलेक्टिभ केयर, जुन यो पोस्ट कन्फ्लिक्ट पछि जसरी चाहिँ त्यो कन्फ्लिक्टमा जति पनि समुदायको व्यक्तिहरू अफेक्टेड हुनुभएको थियो उहाँहरूको मेन्टल पिस र मेन्टल वेलबिङको कुरा एकदमै धेरै म्याटर गर्छ। हामीले देख्ने बित्तिकै के भयो कसो भयो भन्ने कुरा गर्दा मैले एकदमै रियलाइज पनि गरिरहेको थिएँ उहाँले भनिरहँदाखेरि। मेरो लागि शान्ति भनेको चाहिँ एउटा यस्तो समाज जहाँ चाहिँ कुनै पनि जाति धर्म या भनौँ कुनै पनि समुदायलाई लिएर भेदभाव हुँदैन भने चाहिँ त्यो मेरो लागि चाहिँ शान्ति हो। र त्यो सँगसँगै चाहिँ स्वीकार्यता भन्ने कुरा चाहिँ हुनुपर्छ, चाहे त्यो युवाको होस्, चाहे त्यो अल्पसङ्ख्यकको होस्, चाहे त्यो सीमान्तकृत वर्ग नै किन नहोस्। अब अहिले हाम्रो जुन प्रोटेस्ट भयो त्यो पनि एक्सेप्टेन्स नभएकै कारणले नै भएको हो। हामीले राज्यको संरचनामा परिवर्तन चाहिरहेका हाम्रा युवा भाइ बहिनीहरूले परिवर्तन चाहिरहेको अवस्थामा अहिले पनि पार्टीगत रूपमा कतिजना समुदायको व्यक्तिहरूको उपस्थितिहरू भइरहेको छ र त्यहाँ युवाको उपस्थितिलाई कसरी स्वीकार गरिरहेको छ भन्ने कुरा पनि एकदमै धेरै म्याटर गर्छ। र कुरा गर्दै जाँदाखेरि धेरै हुनसक्छ। सो म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई प्रतिनिधित्व गर्ने भए हुँदाखेरि चाहिँ म विभिन्न किसिमको तालिमहरू पनि दिइरहेको छु र मैले दिने विभिन्न किसिमको तालिममा चाहिँ पछिल्लो समयमा कलेक्टिभ केयर र वेलबिङ र यस्तो सिचुएसन आउँदाखेरि चाहिँ हामीले कसरी कोप गर्नु पर्छ भनेर चाहिँ हामीले विभिन्न कार्यक्रम चलाइरहेको छ। त्यसमध्ये एउटा भनेको चाहिँ म आफैले पनि पोडकास्ट गरिरहेको छु र तपाईँहरूको कथा मलाई सुन्ने एकदमै इच्छा छ, किनभने त्यो पनि एउटा हिलिङको प्रोसेस हो। हामीभित्र भएको त्यो गाँठोलाई फुकाउनलाई म कुनै पनि ठाउँमा यदि तपाईँहरूलाई सहजकर्ताको रूपमा लाग्छ भनेदेखि तपाईँहरूले मलाई सम्झिन सक्नुहुन्छ पनि भन्न चाहन्छु। र मैले भनिरहँदाखेरि चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि हामीले समावेश गर्दै लिएर जानुपर्छ र यो जुन प्रोसेसमा हामीले शान्तिको कुरा गरिरहँदाखेरि यो समुदायको व्यक्तिहरू पनि आक्रोशित हुनुहुन्थ्यो। त्यो टाइममा हामीले उहाँहरूलाई इन्डिभिजुअल काउन्सिलिङ गऱ्यौँ, कलेक्टिभ वेमा काउन्सिलिङ गऱ्यौँ। सो I think समाजमा हामीले परिवर्तन चाहिरहेछ भने त्यहाँ कतिवटा प्रोज एन्ड कन्सहरू हुन्छ, कतिपय राम्रो हुन्छ, कतिपय नराम्रो हुन्छ र त्यसलाई हामीले कसरी एउटा सहजकर्ताको रूपमा चाहिँ, जस्तो अब म जेनजी होइन तर मेरो जेनजी भाइ बहिनीहरूप्रति सँगै काम गर्ने इच्छा र मैले सिकेको कुराहरू तपाईँहरूलाई सिकाउने इच्छा चाहिँ छ। जुन लाइनमा तपाईँहरू हिँड्नु भएको छ त्यसमा मलाई पनि सहयात्रीको रूपमा हिँड्ने चाहिँ इच्छा चाहना चाहिँ मलाई पनि छ। मैले यति नै भने किनभने टाइम एकदमै कम भए हुँदा।
हो, दुईवटा कुरा उहाँले उठाएका दुईवटा कुराहरू हामी सबैले चिन्तन गर्नुपर्ने, त्यो उहाँले अरू इलाबोरेट गरेका सबै कुरालाई समेट्ने रहेछ। एउटा भनेको चाहिँ यो कलेक्टिभ केयर, यो हामीले यहाँ समूहमा तालिम लिएको कारणै त्यही हो। हामीले इन्डिभिजुअलले जुन लेभलमा सक्छौँ गर्छौँ, त्योभन्दा बियोन्डमा हामीले एक आपसलाई सहयोग गर्ने कुराहरू हुन्छ। र अर्को चाहिँ स्वीकार्यता। अहिलेसम्मका धेरै समस्याहरू हामीले एक्सक्लुजन इन्क्लुजनका कुरामा भनौँ, हामीले यो डिस्क्रिमिनेसन यी यावत कुराहरू, यो सबैको जड भनेकोलाई सम्बोधन गर्ने एउटै उपाय भनेको स्वीकार्यता हो। स्वीकार्यता भनेको मान्छेको एकदम ठुलो दिल, हृदय ठुलो हो के, उनीहरू नि हामी जस्तै हुन् भन्ने खालले भित्रैबाट उसलाई स्वीकारेपछि त ती सकिहाले, त्यहाँका डिस्क्रिमिनेसनका कुराहरू जान्छन्। Thank you यसको लागि। अब दुईजना मात्रैलाई म समय दिन सक्छु।
मेरो नाम नवीन महर्जन हो।
रविन महर्जन।
हजुर, यसमा अलिकति जेनजी युवा पुस्ताहरूमा अलिकति आक्रोश भनौँ होइन, उहाँहरूको समस्या भनौँ अथवा उहाँहरूको अनि थुप्रै खालको यो करियर अपर्च्युनिटीको कुराहरू गर्दाखेरि पनि धेरै समस्या भनेको चाहिँ उहाँले इम्प्लोइमेन्टको जस्तो लाग्छ कि मलाई, रोजगारीको कुराहरू आफ्नो साथीभाइहरूमा, कलिगहरूमा अथवा अन्य कुनै ठाउँहरूमा हामी गइरहँदाखेरि उहाँहरूलाई रोजगारीसँग जोड्न सक्ने अवस्था रहन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई थुप्रै समस्याहरू छन् होइन। अब त्यसलाई प्रभावकारी रूपमा समाधान गर्ने उपायहरू अहिले पनि खोज्न सकेको अवस्था छैन। भ्रष्टाचारको कुराहरू हामीले जोडिरहँदाखेरि सरकारी निकायबाट पाउनुपर्ने सेवाहरू पनि हामीले पाइरहेका छैनौँ होइन। जुन चुस्त दुरुस्त रूपमा पाउनुपर्ने सेवा सुविधाहरू, सुशासनको कुराहरू हामीले जोड्न सकिरहेका छैनौँ होइन। अनि सङ्गठित हुने अधिकारको विषयमा हामीले कुरा गरेका छैनौँ, यो फ्रिडम अफ एक्सप्रेसनको कुराहरू होइन, राइट टु एसोसिएसनको कुराहरू।
हो, कुरा धेरै छन्, तर तपाईँको के हो त्यो, तपाईँको कमिटमेन्ट चाहिँ सुनौँ न।
तर मेरो आफ्नै कुरा गर्दाखेरि चाहिँ शान्ति भनेको चाहिँ सम्मानपूर्वक बाँच्न पाउने अधिकार हो होइन। जुन सम्मानपूर्वक बाँच्न पाउने कुराहरू, आफ्नो कुराहरू राख्न पाउने अधिकारको कुराहरूले चाहिँ हामीले गर्न नसकिरहँदाखेरि चाहिँ उहाँहरूलाई समस्याहरू छ। त्यस कारणले गर्दाखेरि हामीले शान्तिलाई, सद्भावलाई कसरी अगाडि बढाउनुपर्छ र मेरो आफ्नै कमिटमेन्टको कुरा गर्दाखेरि चाहिँ मैले अन्टरप्रिनरसिपलाई चाहिँ जोड्छु। सकेसम्म देशभित्रै बाँच्न पाउने, रहन पाउने, आफ्नो परिवारसँग बाँच्न पाउने अधिकारलाई चाहिँ हामीले कसरी संरक्षण गर्न सक्छौँ त्यतातिर चाहिँ जोड्न आवश्यक छ। अहिले हामी चाहिँ त्यसरी काम गरिरहेछौँ, देशभित्रै आन्तर।
Thank you Rabinji, एकदम उहाँको फन्डामेन्टल मेसेज एउटै हो, त्यो के हो भने स्वावलम्बी बन्नुहोस्।
नमस्कार, मेरो नाम प्रियङ्का कापर, म इन्टरसेक्सनल फेमिनिस्ट हुँ। मेरो लागि पनि शान्ति भनेको चाहिँ सामाजिक न्याय हो र अरू धेरै थोक सामाजिक न्यायको विषयमा आइसकेको भएर मैले के मात्र भन्न चाहेँ भने मेरो आफ्नो तर्फबाट चाहिँ व्यक्तिगत रूपमा विविधताको सम्मान गर्छु, त्यसले शान्ति कायम गर्न मद्दत गर्छ। र अर्को एउटा कुरा म के गर्छु भने मानवलाई मानवको रूपमा मैले ट्रिट गर्छु। कुनै पनि मानवलाई म मानवभन्दा मुनि पनि हेर्दिनँ तर म मानवभन्दा माथि पनि हेर्दिनँ। हाम्रोमा अलिकति देवत्वको बानी अलिक धेरै भएको कारणले गर्दाखेरि पनि सामाजिक शान्तिमा चाहिँ अलिकति त्यसले बिथोल्न खोज्छ। त्यही भएर म मानवलाई मानवको रूपमा हेर्छु।
नमस्कार, म सन्तोषी रावल, घर बाजुरा। अब बाजुरामा त राजनीतिक प्रथा परम्पराले अशान्ति नै अशान्ति छ, तर मेरो विचारमा डर त्रास नभएको महसुस गर्ने, सबैले एक अर्कालाई सम्मान गर्ने सुरक्षित वातावरण नै मेरो लागि शान्ति हो। जस्तो म एउटा सचेत नागरिक भएको हैसियतले जेनजीको खुलेर बोल्ने शैली र पुराना पुस्ताको अनुभव मिलाएर सहजीकरण गर्ने कार्यक्रम जस्तै बहस, खुला बैठकलाई सम्बन्धित निकायमा समन्वय गर्नु नै मैले त्यो काम गर्छु होला शान्ति गर्नको लागि। हस्, धन्यवाद।
Thank you, कस्तो राम्रोसँग भनिदिनु भयो। हामीले भन्नुपर्ने कुरा तपाईँले समन्वय, समन्वय भन्ने दुईवटा पक्षको बिचमा मिलाएर अगाडि जाने कुरा हो। अब सर तपाईँ लास्टमा उहाँको जस्तै शैलीमा है चट्ट।
मैले के बुझ्छु भने कहीँ एकान्तमा गएर मेडिटेसन गरेर यदि त्यो अनुभूति आउँछ भने त्यसलाई मैले शान्ति मान्छु। अरू कुरा गर्दा गर्दै पनि यो अहिले जसरी जेनजी मुभमेन्ट्स भयो नि, मलाई के लाग्छ कि युथहरूको एकदम हाई लेभल फ्रस्ट्रेसनको कारण हो। किनभने तपाईँ जता जानुहोस् नातावाद, कृपावाद र दयावादमा मात्रै चल्ने हो। फ्याक्ट भन्दाखेरि यो यसमा केही छैन। कसैको फोन आयो भने एकछिनमा काम हुन्छ, नत्र 2 दिन, 5 दिन, 10 दिनमा पनि कसैको काम हुँदैन के। युवाहरू त्यहाँबाट पीडित छन् मैले बुझेअनुसार, होइन। म आफै कानुनको विद्यार्थी पनि छु र हरेक सरकारी निकायको हरेक अफिसमा म गएर काम पनि गराइरहेको हुन्छु, चाहे गरिरहेको हुन्छु सम्बन्धित मान्छेहरूको। कति पीडा छ युथहरूको त्यहाँ मैले हेर्छु। म गयो भने यदि मैले कालो कोट लगाएर गयो भने मेरो काम एकछिनमा नभए पनि एकछिन लगाएर गरिदिन्छन्। तर त्यही युथहरू यदि यतिकै गयो भने तिनीहरूको काम हुँदैन, 2 दिन, 4 दिन, 10 दिन लाग्छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ मधेसमा युथको के छ अवस्था। ड्रग यति भएको छ। मैले हिजै एउटा न्युज सुनेको थिएँ, एक महिनामा 253 जना कि कति एउटा जिल्लामा एरेस्ट गरेछन्। त्यो कसले हेर्ने हो? हामी यत्तिकै राजनीतिक व्यक्तिलाई गाली गर्दैनौँ। इम्प्लिमेन्टेसन, कानुनको इम्प्लिमेन्टेसन कसले गर्ने हो? कानुनको जनचेतना जगाउने कसले हो? त्यो त राज्य सत्तासँग, जो सत्तामा छ त्योसँग, उहाँहरूसँग त पावर छ नि।
मोबिलाइज गर्ने पावर त उहाँहरूसँग छ नि त। तर त्यो कसरी हुन्छ? त्यहाँ एजुकेसनको अवस्था के छ देशमा?
ओ वकिल साहब अलि छुट्याइदिउँ ल।
हामी यहाँ पनि देशभरको युवाको लागि बोलिरहेको छु जस्तो लाग्छ, तर हामी काठमाडौँको युवाको लागि यहाँ मात्रै बोलिरहेको छु। काठमाडौँको युवा मात्रै छौँ हामी। जसको काठमाडौँमा एक्सेस छ त्यो मात्रै। म मध्य प्रदेशबाट बिलोङ गर्छु भने मेरो एक्सेस छ भने मात्रै मैले यहाँसम्म आउन पुगेको छु, नत्र खोइ उता हुम्ला जुम्लाको मान्छे खोइ यहाँ।
ल गौतमजी यसो गरौँ, तपाईँले एकदम महत्त्वपूर्ण कुरा ल्याउनु भयो,
म यति भन्दै दुई शब्द राखेँ, धन्यवाद। म गौतम शर्मा, नेपाल युवा संस्था सञ्जाल आयोनको तर्फबाट।
तर तपाईँ पनि त पार्ट हो नि यो परिवर्तन गराउने। त्यस कारणले युवाको लागि हजुरले बोल्नु, अब बहस नगर्नु। मेरो भनाइ के हो भने अरूले मात्रै गरिदिउँ नभन्नु, हामी जे सक्छौँ हामी पनि त गरौँ नि त। मधेसमा यस्तो समस्या उठाइराख्नु भएको छ, तपाईँले गर्नु भएको छैन भने होइन। एज ए वकिल यही कुरो उठाउनु भयो सार्वजनिक रूपमा। यहाँ अहिले आज हाम्रो यो बहसको कोर के हो भने अरूले गरिदियोस् भन्ने अपेक्षा मात्रै नगरौँ। आफ्ना आफ्ना भूमिका सबैका छन्, राज्यले गर्नुपर्छ, सुरक्षा निकायले गर्नुपर्छ, प्रशासन जो जो छन् उनीहरूले गर्ने उनीहरूले गर्छन्, हामीले गर्ने हामीले गरौँ भन्ने एउटा तपाईँको यो महत्त्वपूर्ण सन्देश छ, एकदम सही हो। र यो अहिले यो म यो बारेमा धेरै लेखिराख्छु कि अहिले तपाईँहरूको जेनजीको यो मुभमेन्ट भएपछि मैले जोर्नल आर्टिकल पनि लेखेँ, अहिले पनि लेखिराखेकै छु। मैले समीक्षा गरेको, मैले महसुस गरेको कुरो के हो भने त्यो सोसल मिडियाको कारणले देखिए तापनि यसको कोर प्रब्लम भनेकै गभर्नेन्सको प्रब्लमको कारणले हो, राज्यले दिने सर्भिस डेलिभरी प्रभावकारी नभएको कारणले हो। त्यो अहिले तपाईँले भने जस्तो समस्या नहुनलाई त राज्यले दिने सर्भिस प्रवाहमा राम्रो भए त भइहाल्थ्यो। अब यति भन्दै मैले यो तपाईँहरूलाई सबैलाई टाइम दिन सकिनँ, यसको लागि मलाई गाली नगर्नु होला, आयोजकहरूलाई गाली गर्नु होला। मैले अघि पनि भनेको थिएँ 50 जना मान्छे बोलाएको छ, एक घन्टामा पनि 16 मिनट पहिल्यै गइसक्यो, अनि त्यहाँ के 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 भयो, हामीले राम्रोसँग छलफल बहस गर्न नि पाएनौँ। तपाईँहरूलाई म टाइम दिन्न भनेर कराउनु पर्यो होइन, म चाहिँ 3 घन्टा दिन्थेँ नि, उहाँहरूले मलाई टाइम दिएको भए। त्यस कारणले यो उतै भन्नु होला, अब साथीहरूलाई आयोजकहरूलाई यस्तो खालको प्रोग्राम गर्दा अलिक कम्तीमा 2 घन्टाको राख्नुभयो भने सहज हुने रहेछ भन्ने मैले केही बुँदाहरू आजको संक्षेपीकरण, हामीले के के छलफल गऱ्यौँ र कतातिर हामी जानुपर्छ भन्ने कुराहरूलाई 2 मिनटमा संक्षेपीकरण गर्दै म मेरो मोडरेसनबाट सरहरूलाई जिम्मा लाउँछु। सामाजिक सद्भाव र शान्तिलाई प्रवर्धन गर्ने हो भने शान्ति र लोकतन्त्र, शान्ति र सुशासन अत्यन्त अन्तर्सम्बन्धित छन्, यो एकबाट अर्कोलाई छुट्याउन सकिँदैन। त्यस कारणले एउटै मात्रै व्यक्तिले कुनै पनि हामी जोसुकै यहाँ जति छौँ, देशभरि जति छौँ, हामीले सबैले सकारात्मक भावना लिने र सकारात्मक दृष्टिकोण राख्ने मात्रै गऱ्यौँ भनेदेखि विश्वासको वातावरण पनि बन्छ, सामाजिक संरचना खराब छन् भने त्यसलाई सच्याउन पनि सकिन्छ, विविधतायुक्त आर्थिक सांस्कृतिक हाम्रा सम्पदाहरूलाई प्रवर्धन गर्न सकिन्छ, त्यसले शान्ति प्रवर्धन गर्छ। तपाईँको लक्षित समूहलाई लक्षित नीति हामीले तय गरेर प्रवर्धन गर्न सक्छौँ। त्यसै गरी हामीले सहिष्णुता, अवसरको खोजी, पहुँचको सुनिश्चितता, अधिकारको र कर्तव्यको सन्तुलित रूपमा सुनिश्चितता गराउने कुराहरू, त्यसपछि मनोसामाजिक परामर्शको आवश्यकता हुने रहेछ। अहिले यहाँ तपाईँहरूले कुरो उठाउनुभयो, मेलमिलाप, चेतना चाहिने रहेछ, नागरिकको दायित्वका कुराहरू रहेछन्, सामाजिक अधिकार, सामाजिक मूल्य मान्यतालाई मूल प्रवाहमा ल्याएर गर्न सकिने रहेछ। शून्य सहनशीलता गलत कामको लागि अहिले भन्यो नि कतिपय डिस्क्रिमिनेसनका कुराहरू, त्यसमा शून्य सहनशीलताले प्रवर्धन गर्न सकिने रहेछ। हामीले शान्ति प्रवर्धन गर्दा as a peace advocate, as a शान्ति प्रवर्धनकर्ताको नाताले नकारात्मक हुने कुराहरू नगरौँ, होइन। नकारात्मक केही कुराहरू यस्ता छन् तिनीहरूले सधैँभरि नकारात्मकता नै सृजना गर्छन्, विभेद सृजना गर्छन्, पूर्वाग्रह राख्छन्, तनाव सृजना गर्छन्, विभाजन ल्याउँछन्। ती कुराहरूबाट हामी सावधान हुनु पर्यो। हामी नागरिक भएको नाताले नागरिकको राज्यप्रति दायित्व पनि छ, यो कुरो बिर्सिनु भएन। अधिकारको कुरो मात्रै होइन, राज्य भनेको पनि हामी नै हो, किनभने हामीले नै हाम्रा अधिकारहरू हामीले छानेका जनप्रतिनिधि मार्फत हामीमाथि शासन गर्नलाई राज्यलाई दिएको हो नि त, होइन।
सार्वभौम जनता भने त्यही होइन, सार्वभौम भनेको भने हाम्रो अधिकार हो, तर निश्चित अधिकारहरू चाहिँ हामीमाथि शासन गर भनेर हामीले राज्यलाई दिएको छ। भनेपछि राज्यको पार्ट हामी हौँ, त्यही कारणले हामी खबरदार गर्छौँ, हामीले ट्याक्स तिरेका छौँ, हामीले राज्यका कानुनहरू मानेका छौँ र नै हामीले खबरदारी गर्ने हो र खबरदारी गर्छौँ। त्यस कारणले यो दुइटैलाई सन्तुलनमा लिएर जानुपर्छ। हामीले व्यक्ति व्यक्तिले शान्ति प्रवर्धनमा लाग्यौँ भने समाज शान्ति प्रवर्धनमा लाग्छ, राष्ट्र शान्ति प्रवर्धनमा लाग्छ र शान्ति हुन्छ। तर हामीले चाहिँ केही पनि नगर्ने, विवादित हुने कुराहरू गर्ने, खालि अरूले गरेन भन्ने अपेक्षा गर्ने, अरूलाई गाली गर्ने गऱ्यो भने त्यो त फेरि साइकलमा जान्छ, नकारात्मक भइहाल्छ। त्यस कारणले हामीले सुरुवात गर्नुपर्ने के हो भने हो, विश्लेषण गर्नुपर्छ। विश्लेषण हामी यो कन्फ्लिक्ट म्यानेजमेन्टमा पढ्ने पढाउनेहरूले के भन्छौँ भने व्यक्तिलाई कहिल्यै नतोक्नुहोस्, फलानाले गर्यो यो फलानाको हो, मुद्दालाई उठाउनुहोस् न। मुद्दा चाहिँ त्यो उसले उठाएका मुद्दाहरूमा असहमति अहिले कति राम्रोसँग आयो नि, मान्छे नभनिकन कतिपयका भनाइले हामीलाई पिन्च गरेको छ भनिएको छ होइन। यो एकदमै महत्त्वपूर्ण हुन्छ यस्ता कुराहरू। यहाँहरूले त्यसरी नै अगाडि जानुहोला। यो यस्तो युवाहरू शान्तिको दूत बन्न तयार भएर आउनु भएको छ, कतिले त यो काम गरी पनि राख्नु भएको छ। सबैलाई शुभकामना। फेरि पनि तपाईँहरूसँग कुनै बेला अलिकति समय लिएर इन्ट्राक्सन गर्न पाइएको छ भनेदेखि त्यति बेला छलफल गरौँला। अब यो हामी पुरानो पुस्ताका बुढा मान्छेको कुरा सुनेर के काम र भन्ने कुरो चाहिँ हुँदो रहेछ। अहिले यहाँ एकजनाले यति राम्रोसँग भन्नुभयो, अघिल्लो पुस्ताको अनुभव हाम्रो जोसलाई मिलाएर अगाडि बढ्यो भने मात्रै समाज अगाडि बढ्छ भनेर केही न केही हामीले पक्कै पनि दिन सक्छौँ। यहाँहरूको ठुलो रोल छ, सफल हुनुहोस्। धन्यवाद।